बेगनास ताल कास्की जिल्लाको पोखरा महानगरपालिकाको दक्षिण पूर्वमा अवस्थित छ। यो ताल नेपालको तेस्रो ठूलो र पोखरा उपत्यकाको दोस्रो ठूलो ताल हो। यो ताल शान्त वातावरण, हरियाली पहाड र माछाका लागि प्रसिद्ध छ। यहाँबाट नेपालका प्रसिद्ध हिमशिखरहरू, अन्नपूर्ण र मनास्लुका दृश्यहरू देख्न सकिन्छ। यो ताल प्राकृतिक ताजा पानीको ताल हो। यसको क्षेत्रफल करिब 3.73 वर्ग किलोमिटर रहेको छ। यसको उचाइ समुद्री सतहबाट करिब 650 मिटर रहेको छ र यसको औसत गहिराई करिब 7.5 मिटरदेखि 10.6 मिटर रहेको छ। यो ताल पोखराको भीडभाडबाट अलि टाढा भएकोले यस ठाउँले छुट्टै महत्त्व बोकेको छ। यहाँ आन्तरिक तथा विदेशी पर्यटकहरू शान्त वातावरण र हिमशिखरको आनन्द लिन आउने गर्दछन्। यहाँ आएर फिसिङ र बोटिङको मजा लिन पनि सकिन्छ। यहाँ थुप्रै होटल तथा होमस्टेको व्यवस्था छ। यो तालमा माछा मारेर आफ्नो जीविका चलाउने धेरै मानिसहरूलाई हामीले भेट्यौं। उहाँहरूले गरेको मेहनत देख्दा छुट्टै किसिमको खुसी हामीलाई महसुस भयो। यदि प्राकृतिक संरचनाहरूलाई संरक्षण गर्दै निर्माण कार्य अगाडि बढाउने हो भने हरेक स्थानीय जनतालाई पनि कामको अवसर मिल्छ भन्ने यो राम्रो उदाहरण हामीले महसुस गर्यौं। काठमाडौँबाट करिब 190 किलोमिटर र पोखराबाट करिब 15 किलोमिटरको दूरीमा रहेको यो ताल मुख्य पर्यटकीय सिजनमा अवलोकन गर्न जाँदा होटल बुक गरेर जाँदा नै राम्रो हुन्छ। बेगनास तालबाट रूपा तालको दूरी करिब 3 देखि 4 किलोमिटर मात्रै छ। सवारी साधनमा जाँदा केवल 10-15 मिनट मात्रै लाग्छ। यदि तपाईं हिँडेर जान चाहनुभयो भने हरियाली डाँडा र सुन्दर गाउँहरू हुँदै करिब 45 मिनटदेखि 1 घण्टामा पुग्न सक्नुहुन्छ। यदि यस्तै ट्राभल भिडियोजहरू हेर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।